नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकाय तथा कार्यालयहरूको खर्च प्रणालीमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका विविध विषयवस्तु र पक्ष र पाटाहरूलाई यस कार्यक्रममा कार्यक्रमको विषयवस्तुका रूपमा समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयलाई प्रदान गरिएको संवैधानिक जिम्मेवारी र दायित्व अनुरूप महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण हुने सरकारी एवं सार्वजनिक निकाय तथा कार्यालयहरूको बेरुजुको अवस्था, सम्परीक्षणको अवस्था, प्रभावकारिता, नियमितता, कार्यदक्षता र औचित्यका विविध पक्ष र पाटाहरूलाई केलाएर महालेखा परीक्षकको कार्यालयले आफ्नो अन्तिम रिपोर्टमा विभिन्न विषयवस्तुहरू समावेश गर्छ। त्यसो त सोही रिपोर्ट अनुरूप स्थानीय तहसम्मका रिपोर्टहरू पनि महालेखा परीक्षकको कार्यालयबाट प्रस्तुत गरिन्छ र त्यसमा स्थानीय तहको हालसम्मको बेरुजु, गत आर्थिक वर्षको बेरुजु र देखिएका अन्य कैफियतहरू समेत उक्त रिपोर्टमा समावेश गरिएको हुन्छ। यसरी समावेश गरिएका कैफियत र देखिएका विषयवस्तुका आधारमा स्थानीय तहहरूले कतिपय अवस्थामा सम्परीक्षण गर्नुपर्ने, रुजु गर्नुपर्ने कुराहरू पनि देखिन्छन्। हो, यही विषयलाई समावेश गरेर आज हामीले लुम्विनी प्रदेशका विभिन्न स्थानीय तहहरूको सम्परीक्षणको अवस्था के छ, बेरुजुको अवस्था के छ, बेरुजु फर्छ्यौटका लागि उनीहरूले के कस्तो प्रतिबद्धता व्यक्त गर्छन् भन्ने सन्दर्भको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। गुल्मीको धुरकोट गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणमा बेरुजु शून्य बनाउन सफल भयो। गुल्मी जिल्लाका स्थानीय तहमध्ये आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणमा बेरुजु शून्य कायम गर्ने स्थानीय तह धुरकोट गाउँपालिका मात्रै रहेको तथ्याङ्कमा उल्लेख छ। धुरकोट गाउँपालिकाको पछिल्लो अवस्थालाई हेर्दा आर्थिक वर्ष 2079-80मा 5,23,26,000 रुपियाँ अर्थात् 6.54% बेरुजु देखिएको थियो। त्यसपछिको आर्थिक वर्ष 2080-81मा बेरुजु घटेर 1,40,67,000 रुपियाँ अर्थात् 1.4%मा झर्यो। आर्थिक वर्ष 2081-82मा आइपुग्दा लेखा परीक्षणबाट देखिएको बेरुजु 42,67,000 रुपियाँ अर्थात् 0.3%मा सीमित भएको छ।
हाम्रो धुरकोट गाउँपालिका गत वर्षको महालेखा परीक्षकको प्रतिवेदन अनुसार शून्य बेरुजु भएको गाउँपालिकाभित्र पर्छ। देशैभरि 3वटा गाउँपालिका छन्, जसमध्ये हामी पर्न सफल भएका छौँ। यो हामी खास गरेर यो धुरकोट गाउँपालिकाको सिङ्गो टिम, आम नागरिक, सरकारवाला र सबैको प्रयत्नबाट चाहिँ हामीले बेरुजुलाई शून्य बनाउन सफल भएका हौँ। बेरुजुलाई कसरी कम गर्न सकिन्छ, आएको बेरुजुलाई कसरी फर्स्यौट गर्ने भनेर धुरकोट गाउँपालिकाले आफ्नो स्थापनाकालदेखि नै हामीले यो सुरु गरेका थियौँ। विगतका गाउँ विकास समितिका केही बेरुजुहरू सरेर यता आएका थिए र केही बिचमा हामीले काम गर्ने दौरानमा पनि केही बेरुजुहरू रहेका थिए, तिनीहरूलाई पनि फर्स्यौट गऱ्यौँ र आजभन्दा 4 आर्थिक वर्ष अगाडि प्युठानका 2वटा शून्य बेरुजु भएका पालिकामा हामी यहाँको कर्मचारी र जनप्रतिनिधिको टिम 2 दिनसम्म गएर त्यहाँका असल अभ्यास र शून्य बेरुजु कसरी आयो भनेर भ्रमण गऱ्यौँ। त्यहाँ भएका सम्पूर्ण क्रियाकलापहरूको बारेमा हामीले छलफल गऱ्यौँ, दोहोरो संवाद गऱ्यौँ र त्यसले पनि केही सिकाइ भयो र हामी पहिलेदेखि नै बेरुजुलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यपालिका, गाउँसभा अनि कर्मचारी, विषयगत शाखा, सरकारवाला, निर्माण व्यवसायी, सप्लायर्स लगायत उपभोक्ता समिति र आम नागरिक बिच चाहिँ जहिले पनि हामीले छलफल गर्थ्यौँ। छलफल अन्तर्क्रिया गर्दै नियम अनुसार जो हाम्रा खरिद प्रक्रियाहरू छन् ती प्रक्रियादेखि लिएर उपभोक्ता समितिबाट हुने काम, त्यसै गरी खरिदपछिको हस्तान्तरणदेखि लिएर आवश्यक कानुन निर्माण र त्यो कानुनको कार्यान्वयन नै शून्य बेरुजुको चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा कहिलेकाहीँ चाहिँ अब हामी हाम्रो समाज, यहाँको राजनीतिक चरित्र र विभिन्न चाहिँ क्षेत्रबाट चाहिँ कार्य गर्ने सन्दर्भमा जो आवश्यक कागजात, निर्णय प्रक्रिया र विधि अनुसार चाहिँ अगाडि बढ्ने सन्दर्भमा चाहिँ कहिलेकाहीँ कमी हुन जान्छ। त्यसलाई हामीले अलिक कडाइपूर्वक गरेर सबैको साथ सपोर्ट भयो, त्यसैले नै यो सफलता हासिल गरेका हौँ।
बेरुजु देखिएपछि त्यसलाई फर्स्यौट गर्नुपर्ने हुन्छ। धुरकोट गाउँपालिकाले आर्थिक वर्ष 2081-82मा प्रतिक्रियाबाट देखिएको 42,67,000 रुपियाँ बेरुजु 100% अर्थात् 100% फर्स्यौट गरेको छ। त्यस्तै सम्परीक्षणबाट 3,21,86,000 रुपियाँ बेरुजु फर्स्यौट गरिएको तथ्याङ्क देखिन्छ। यही प्रयासका कारण आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदनमा धुरकोट गाउँपालिकाको बेरुजु शून्य कायम भएको हो। यो कसरी सम्भव भयो त भन्ने बारेमा अध्यक्ष भूपाल पोखरेल यसो भन्नुहुन्छ।
पुरै प्रक्रियामा त खरिद गरेका कुराहरू, निर्माण गरेका कार्यहरू, उपभोक्ता समितिले गरेका कामहरूमा किन बेरुजु आयो भनेर महालेखा टिमसँग हामीले छलफल गऱ्यौँ। त्यो के रहेछ त भन्दा हामीले गरेका क्रियाकलापहरू सबै उस्तै उस्तै लाग्छ, तर चाहिँ कहीँ न कहीँ केही न केही छुटिया हुँदो रहेछ। त्यसले त्यसको अध्ययन गर्न जरुरी छ। र बेरुजु बढी आयो भने आत्तिहाल्नु त पर्दैन, तर बेरुजु कसरी आयो, किन आयो भनेर हामीले त्यो भित्र जान खोज्यौँ भनेदेखि निर्णय प्रक्रिया मिलेन कि, खरिद प्रक्रिया मिलेन कि, खरिदपछि सम्झौतामा हाम्रा केही शर्तहरू पुगेनन् कि, छुटे कि, र भुक्तानीसम्म जाँदा के के कुरामा ध्यान दिनुपर्ने जो खरिद नियमावलीमा छ, ऐनमा छ, ती कुराहरूलाई चरणबद्ध पुरा गर्ने हो भने कम गराउन सकिन्छ। र अर्को कुरा यो कहिलेकाहीँ चाहिँ ठेक्काका म्याद थपका कुराहरूदेखि लिएर ठुला ठुला आयोजनाहरूमा चाहिँ निर्माण कार्यमा थुप्रै कुराहरू हुँदा रहेछन्। ती कुराहरूको बारेमा चाहिँ स्वयं पालिका प्रमुखहरू, सम्बन्धित प्रमुख प्रशासनिक अधिकृत अनि आयोजनाको अनुगमन समितिको संयोजक, उपप्रमुख या उपाध्यक्ष लगायत चाहिँ वडाध्यक्षसम्म हामी त्यो कानुनको चाहिँ जानकार हुन पर्दो रहेछ। कहिलेकाहीँ यहीँ पनि के हुन्छ भने हामीले सबै कागजात पठाएका छौँ, हाम्रो भुक्तानी किन भएन भनेर गुनासो पनि आउँछ। तर कागजात हेर्दा एउटा निर्णय प्रक्रिया पुगेको छैन भने त्यो बेरुजु आउन सक्छ। तर त्यो निर्णय गरेर ल्याउनु छ भन्दाखेरि सेवाग्राहीले हामीलाई फर्कायो पालिकाले, दुःख दियो पालिकाले भन्ने, तल फिल्डमा खट्नेले पनि के दुःख दिएको, यदि सामान्य कुराले गरिदिएको भएदेखि हुन्थ्यो पनि भन्ने कुराहरू पनि आउँछन्। तर त्यही साना कुराले गर्दा बेरुजु आउन सक्छ। अर्को कुनै पनि सरकारी काम गर्दा हतार गरेर चाहिँ खरिद प्रक्रिया अगाडि बढाउनु हुँदैन। राम्रोसँग अध्ययन गरेर लागत अनुमान तयार गर्ने, त्यसपछि अन्तिम फाइनल गर्ने बेलासम्म धेरै पटक रुजु गरेर मात्रै फाइनल गरेर खरिद प्रक्रिया अगाडि बढाइयो भने त्यो बेरुजुहरू आउँदैन। अर्को चाहिँ स्थानीय सरकार आफै पनि आफ्ना कानुनहरू, ऐनहरू, कार्यविधिहरू बनाउन पाउँछ भने त्यस्ता नयाँ कार्यक्रमहरू स्थानीय तहले सञ्चालन गर्न सक्छ। तर त्यसलाई वार्षिक बजेटबाट पारित गर्ने, नीति कार्यक्रममा समावेश गर्ने र चाहिँ त्यसका लागि आवश्यक कानुन, खास गरेर निर्देशिका, कार्यविधि, ऐनहरू बनाएर खर्च प्रक्रिया अगाडि बढाइयो भने बेरुजु आउँदैन। र आएको बेरुजुलाई फर्स्यौट गर्ने सन्दर्भमा चाहिँ लेखा समिति, जो हाम्रो सभा अन्तर्गत लेखा समिति छ, विषयगत समितिहरू छन्, सम्बन्धित सप्लायर्स अथवा निर्माण व्यवसायीहरूसँग ती आवश्यक कागजात जुटाउन लाग्ने हो भने जो सुरुमा महालेखाबाट दिएको प्रारम्भिक प्रतिवेदन हुन्छ त्यसलाई 35 दिनभित्र आवश्यक कागजात र प्रमाणहरू पेश गर्न सकियो भने बेरुजुलाई धेरै कम गर्न सकिन्छ। धेरै पालिकाको के देखिन्छ भने त्यो 35 दिनभित्र सुरुको प्रारम्भिक चरणमा आएको जुन चाहिँ महालेखाको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन छ, त्यो 35 दिनभित्र आवश्यक कागजात र प्रमाणहरू जुटाउने काममा अल्छी गर्ने हो भने त्यो चाहिँ बेरुजु बढेको देखिन सक्छ। र त्यो आइहाल्यो भने पनि अर्को पटक चाहिँ महालेखाको टिम आउँदा बेरुजु फर्स्यौट गर्न सकिन्छ, जसका लागि लेखा समितिलाई क्रियाशील बनाउने, गाउँसभाबाट त्यसलाई पारित गर्ने, आवश्यक प्रमाण असुलेका छन् भने असुल गरेर राज्य कोषमा जम्मा गर्ने र अन्य चाहिँ अनियमित गर्नुपर्ने छ भने गाउँसभा नियमित गर्ने र प्रमाण जुटाउनु पर्ने छ भने आवश्यक कागजात प्रमाणहरू पेश गर्ने हो भने फर्स्यौट गर्न सकिन्छ र त्यसको सम्परीक्षण चाहिँ महालेखाबाट गर्न सकिन्छ।
आर्थिक वर्ष 2079-80मा 4,36,04,000 रुपियाँ बेरुजु प्रतिक्रियाबाट फर्स्यौट भएको थियो भने आर्थिक वर्ष 2080-81मा 95,27,000 रुपियाँ र आर्थिक वर्ष 2081-82मा 42,67,000 फर्स्यौट भएको उल्लेख छ। आगामी दिनमा समेत बेरुजु नआउने गरी आफूहरूले कार्य सम्पादन गर्दै अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो।
धुरकोट गाउँपालिकाले खास 74 सालदेखि स्थापना काल पश्चात हालसम्मका चाहिँ प्रत्येक वर्षका चाहिँ बेर्जुका दफाहरू चाहिँ हामी औँल्याएर त्यसको वर्गीकरण गऱ्यौँ पहिला चाहिँ, अनि त्यसको हामी योजना बनायौँ। अनि शाखागत रूपमा चाहिँ कुन शाखाको कस्तो खालको बेर्जु असुल पर कति, प्रमाण पेस गर्ने कति, अनियमित भएको बेर्जु कति, तत्तै हामीले चाहिँ ती सबैको चाहिँ वर्गीकरण गऱ्यौँ। त्यसपछि उपभोक्ता समिति, निर्माण व्यवसायी, शाखागत रूपमा चाहिँ कर्मचारीहरूको चाहिँ व्यक्तिगत रूपमा रहे नरहेको भन्ने सम्बन्धमा चाहिँ हामीले चाहिँ त्यसको झन्डै 15 दिन लगाएर चाहिँ त्यसको चाहिँ लगत तयार गर्ने काम सम्पन्न गरियो। यो चाहिँ झन्डै मङ्सिर महिनाभरि चाहिँ त्यो काम गरिसकेपछि हामी प्रत्येक शाखालाई चाहिँ जिम्मेवारी बाँडफाँड गरियो। बाँडफाँड गरिसकेपछि पत्रचार गर्ने, प्रमाण जुटाउने अनि हाम्रो नगर प्रहरी मार्फत चाहिँ जोसँग सम्पर्क हुन सकेन, फोन सम्पर्क भएन, त्यहाँ चाहिँ हामी चाहिँ हाम्रो नगर प्रहरी मार्फत चिठी लिएर हामी चाहिँ निर्माण व्यवसायी, उपभोक्ता समिति, कर्मचारीको घर घरसम्म पनि हामी पुग्ने काम गऱ्यौँ खास चाहिँ। अनि यहाँबाट सरुवा भएर गएका विभिन्न कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको नाममा भएका चाहिँ बेरुजूको सम्बन्धमा पनि हामीले उहाँहरूलाई सम्पर्क गरेर तत्तत् कार्यालयमा जुन जुन निकायमा उहाँहरू चाहिँ सरुवा भएर जानुभएको थियो ती निकायमा हामी सम्पर्क गरेर उहाँहरूलाई चाहिँ हामी चाहिँ बेरुजु असुल उपर गर्नुपर्ने, प्रमाण पेस गर्नुपर्ने, अनियमित भएका सम्बन्धमा हामी चाहिँ उहाँहरूसँग छलफल गरियो, फोन गरियो। अनि पछि अनियमित भएको बेरुजूको सम्बन्धमा यहाँ सार्वजनिक लेखा समिति छ हाम्रो गाउँपालिकामा, त्यो सार्वजनिक लेखा समितिमा हामीले पटक पटक हामी करिब चाहिँ 10-12वटा चाहिँ बैठक गरियो चाहिँ सार्वजनिक लेखा समितिमा छलफल भयो व्यापक चाहिँ। अनि अनियमित बेरुजूको सम्बन्धमा चाहिँ त्यो चाहिँ बेरुजु हटाउन पर्ने आधार, कारण, त्यसका प्रमाण, बिल भरपाई समेत चाहिँ राखेर हामीले छलफल गऱ्यौँ र चाहिँ गाउँसभाबाट चाहिँ अनियमित हुने बेरुजु झन्डै चाहिँ 3 करोड 30 लाख जति थियो, त्यो चाहिँ हामी चाहिँ अनियमित पनि यही आर्थिक वर्षमा चाहिँ त्यसलाई चाहिँ नियमित गरेर चाहिँ त्यो बेरुजु चाहिँ हटाइयो चाहिँ। अनि असुल उपर पनि हामी चाहिँ लगभग धेरै चाहिँ अब हाम्रो चाहिँ थोरै छ अब चाहिँ अब करिब चाहिँ हाम्रो 74 सालदेखि हालसम्म चाहिँ झन्डै 3 करोड बेरुजु अब बाँकी छ, त्यसमा चाहिँ असुल उपर चाहिँ केही कमी छ। अब प्रमाण पेस गर्नुपर्ने बढी छ खास चाहिँ, अब झन्डै 5% चाहिँ अनियमितलाई चाहिँ नियमित गर्नुपर्ने छ हाम्रो टोटल चाहिँ।
स्थानीय तहमा एउटै कानुन, नियम तथा कार्यविधि अनुसार सार्वजनिक रकम खर्च गरिन्छ, तर बेरुजुको प्रतिशत भने स्थानीय तह अनुसार फरक फरक देखिन्छ। धुरकोट गाउँपालिकाले कम बेरुजु कायम गर्न अपनाएको कार्यशैली, खर्च प्रक्रियामा गरिएको सावधानी, कागजात व्यवस्थापन, अनुगमन तथा आर्थिक अनुशासनका असल अभ्यास अन्य स्थानीय तहका लागि पनि सिकाइको विषय बन्न सक्छ।
अनि हामी 79-80, 80-81 दुई आर्थिक वर्ष लगभग शून्य जस्तै भएको छ। अनि 81-82को त शून्य नै भयो चाहिँ। करिब चाहिँ हाम्रो प्रारम्भिक प्रतिक्रियाबाट चाहिँ 42 लाख चाहिँ बेरुजु आएको थियो, त्यो चाहिँ पछि प्रमाण जुटाएर नियमित गरेर सार्वजनिक लेखा समिति अनि गाउँसभाबाट चाहिँ त्यसलाई चाहिँ नियमित गरेर चाहिँ त्यो पनि फर्स्यौट भयो। त्यसले गर्दा चाहिँ अब हाम्रो लास्टको 3 वर्ष, करिब लास्टको 3 वर्षका चाहिँ हाम्रो शून्य नै छ अब चाहिँ। अब चाहिँ 82-83को चल्दैछ। अब हाम्रो 74 सालदेखि अहिले आउँदा चाहिँ करिब 3 करोड चाहिँ अब बाँकी देखिन्छ हालसम्म चाहिँ। यो चाहिँ सबै कसरी भयो भन्ने कुरा मैले तपाईँलाई प्रक्रियाको रूपमा अहिले भनिसकेँ। खास चाहिँ मुख्य गरेर के देखिन्छ भने कार्यक्रमको हकमा कार्य सञ्चालन निर्देशिका 2081 छ, त्यो चाहिँ 8औँ संस्करण आएको छ चाहिँ अहिले चाहिँ, त्यो चाहिँ अर्थ मन्त्रालयले स्वीकृत गर्छ। हो त्यो मापदण्डमा रहेर हाम्रो चाहिँ कार्यक्रम चाहिँ सबै चाहिँ सञ्चालन हुन्छन्। अर्को चाहिँ अब हाम्रो चाहिँ 70% काम भनेको खरिदबाटै हुन्छ चाहिँ। गाउँपालिकामा हुने 70% चाहिँ खर्च भनेको सार्वजनिक खरिद, त्यो भनेको सार्वजनिक खरिद ऐन 2063 अनि 2064 हो चाहिँ। त्यसको चाहिँ परिधिभित्र रहेर गऱ्यो भने लगभग चाहिँ बेरुजु चाहिँ लगभग नआउने नै हो चाहिँ। त्यसमाथि पनि अर्को के छ भने इभिडिङ इजिपी सिस्टमबाट चाहिँ हाम्रो चाहिँ सबै खरिद प्रक्रिया चाहिँ जुन चाहिँ 10 लाखभन्दा माथिका चाहिँ खरिद सबै चाहिँ इजिपी माध्यमबाट हुने भएको हुनाले त्यसबाट चाहिँ खुल्ला, पारदर्शी, प्रतिस्पर्धी, मितव्ययी, नियमित हुने भएको हुनाले चाहिँ यसले चाहिँ बेरुजु आउन चाहिँ यसले चाहिँ कम गरेको छ। अनि जिन्सी सामानको चाहिँ के छ भने सबै माल सामान चाहिँ पाम्स भनेको जुन महालेखा नियन्त्रक कार्यालयले बनाएको चाहिँ प्रणाली जुन छ त्यसमा चाहिँ त्यसमार्फत चाहिँ हामी चाहिँ खरिद गर्ने, माग गर्ने, खर्च गर्ने, घटाउने, निकासा गर्ने, दाखिला गर्ने सबै काम चाहिँ त्यहाँबाट हुने भएको हुनाले त्यो सार्वजनिक खरिदका चाहिँ धेरै पार्टहरू चाहिँ यसले चाहिँ व्यवस्थित गर्न सकेको भएर चाहिँ हामी त्यसलाई चाहिँ फलो गर्न सकेका भएर चाहिँ यो चाहिँ बेरुजु शून्य हुने, बेरुजु न्यून हुने अवस्था भएको चाहिँ।
सार्वजनिक बजेट खर्च गर्दा कानुन र प्रक्रिया पालना गर्ने, खर्चको प्रमाण तथा कागजात व्यवस्थित राख्ने, समयमै लेखा परीक्षण गराउने र देखिएका बेरुजु तत्काल फर्स्यौट गर्ने अभ्यासले वित्तीय अनुशासन बलियो बनाउन मद्दत पुगेको जनप्रतिनिधिहरू बताउनुहुन्छ। धुरकोट गाउँपालिकाको पछिल्लो तथ्याङ्कले पनि बेरुजु फर्स्यौटलाई प्राथमिकता दिँदै जाने हो भने नयाँ बेरुजु शून्य बनाउन सकिन्छ भन्ने देखिएको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशको एउटा स्थानीय तह हो गुल्मीको धुरकोट गाउँपालिका। धुरकोट गाउँपालिकामा गत आर्थिक वर्षमा खर्चको सम्पूर्ण विवरण हेर्दा शून्य बेरुजु भयो र शून्य बेरुजु आउने लुम्बिनी प्रदेशको एउटा स्थानीय तह धुरकोट गाउँपालिकाले आफ्नो खर्च प्रणालीमा कसरी सुधार गर्दै अगाडि बढ्यो, र शून्य बेरुजुसम्म पुग्न सक्यो त? आजको हाम्रो यो कार्यक्रममा यो सामग्री हामीले प्रस्तुत गरिसकेका छौँ। र अब फेरि लुम्विनी प्रदेशकै अर्को एउटा स्थानीय तह हो दाङको राजपुर गाउँपालिका। राजपुर गाउँपालिकामा भने अरू स्थानीय तहको तुलनामा अधिक बेरुजु देखिएको छ, अर्थात् दाङभरिमा सबैभन्दा बढी बेरुजु देखिने स्थानीय तह हो राजपुर गाउँपालिका। राजपुर गाउँपालिकामा किन बढी बेरुजु आयो त? बेरुजु आउनुको कारण के हो? यसबारेमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत के भन्नुहुन्छ र अब यो सम्परीक्षण र बेरुजु घटाउने विषयमा उहाँहरूको प्रतिबद्धता के छ? हामी सोही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। दाङको राजपुर गाउँपालिका, यस पालिकामा पछिल्लो लेखा परीक्षणले बेरुजुको अवस्था हेर्दा सुधारको आवश्यकता देखिएको छ। आर्थिक वर्ष 2081-82 मात्रै राजपुर गाउँपालिकामा 6,58,22,000 रुपियाँ बेरुजु देखिएको छ। यो गाउँपालिकाको कुल खर्चको 5.77% हो। उपलब्ध तथ्याङ्क अनुसार यो बेरुजु प्रतिशत दाङ जिल्लाका स्थानीय तहमध्ये सबैभन्दा बढी हो। बेरुजु बढ्नुको कारण के हो? एउटै कानुन नियम तथा कार्यविधि अनुसार स्थानीय तहले खर्च गर्ने भए पनि कतै कम र कतै बढी बेरुजु देखिनुको कारण के हो? आर्थिक वर्ष 2080-81 को तुलनामा 81-82मा राजपुरको बेरुजु प्रतिशत उल्लेख्य रूपमा बढ्नुमा पालिकाको खर्च प्रणाली, कार्यशैली वा प्रक्रिया पालनामा कहाँ कमजोरी भयो भन्ने प्रश्न पनि उठेको छ। यही विषयमा राजपुर गाउँपालिकाका उपाध्यक्षसँग हामीले कुराकानी गरेका छौँ।
बेरोजूको विषयमा हामी चाहिँ शिक्षा र स्वास्थ्यलाई हेर्नुपर्छ, सरकारको नीति रह्यो भित्र पर्छ। त्यस भएको हुनाले हामी बेरोजु हाम्रो आएको भनेपछि शिक्षा र स्वास्थ्यमा लगानी लगाएको हुनाले हामी स्वास्थ्यमा पनि कर्मचारीहरू राखेका छौँ अनि हाम्रो शिक्षामा पनि हरेक विषयका शिक्षकहरू राखेको हुनाले बेरोजी देखेको अवस्थाहरू छ। अब फर्चोट गर्नको लागि यसको पहल भनेको अब सिद्धान्त त्यसलाई फर्चोट गर्नलाई जेलाई हामी गरिसकेका छौँ र हाम्रो एउटा लेखा समिति छ, त्यो लेखा समितिसँग बैठक बसेर त्यसलाई निर्णय गरेर कसरी गर्न सकिन्छ भन्ने कुराहरूको लागि हामी चाहिँ तयारी गर्दैछौँ। निःशुल्क शिक्षा गर्नु कारणको हाम्रो यो राजपुर गाउँपालिकामा हरेक गरिब बस्तीहरू छ, गरिब बस्तीका बच्चाहरू पढ्न नजाने, आर्थिकको कारणले पढ्न नजाने, त्यस भएको हुनाले उहाँलाई हामी पहिलेको तुलनामा हामी जनप्रतिनिधि भइसकेपछि आज निःशुल्क भइसकेपछि सबै विद्यार्थी स्कुलमा पढ्न आउने वातावरण बनेको छ। त्यस भएको हुनाले हामी 6 करोडसम्म त्यो लगानी लगाएका छौँ त्यो शिक्षामा, विषयगत शिक्षा राख्दाखेरिमा त्यो लगायौँ र अहिलेको विद्यार्थी सङ्ख्या पनि पहिलेको तुलनामा धेरै बढेको छन्। अनि अहिले चाहिँ पढाइ हामी चाहिँ सरकारको नीति पनि शिक्षालाई निःशुल्क बनाउने नीति रहेको हुनाले हामी चाहिँ त्यो गरेका हौँ। बेरोजु आएको भनेकै नै हाम्रो शिक्षामा चाहिँ जुन हाम्रो करारका शिक्षकहरू राख्यौँ त्यसैको लागि बेरोजु, त्यही बेरोजु देखिरहेको अवस्थाहरू छ। अरू बाँकी त हामीले केही पनि गरेका छैनौँ, शिक्षामा नै मात्रै लगानी लगाएको हुनाले बेरोजु देखियो।
बेरुजु देखिएपछि त्यसको फर्स्यौट गर्नु अर्को महत्त्वपूर्ण जिम्मेवारी हो। राजपुर गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विवरण हेर्दा प्रतिक्रियाबाट कुनै पनि बेरुजु फर्स्यौट भएको देखिँदैन। सोही अवधिमा सम्परीक्षणबाट भने 2,73,81,000 रुपियाँ बेरुजु फर्स्यौट भएको छ। त्यस्तै असुली बेरुजुतर्फ 12 लाख रुपियाँ देखिएको छ। यसले विगतदेखि सञ्चित हुँदै आएको बेरुजु फर्स्यौट गर्न पालिकाले थप प्रभावकारी योजना र कार्यान्वयन आवश्यक रहेको देखाउँछ। यसबारेमा प्रमुख प्रशासकीय अधिकृत यसो भन्नुहुन्छ।
चाहिँ राजपुर गाउँपालिकाको विगत 3-4 वर्षको बेरोजुको ट्रेन्ड हेर्दाखेरिमा अलिकति बढी जस्तो देखिएको छ। म आफैलाई पनि त्यो बढी जस्तो लागेको छ। यसको कारण के रहेछ भनेर अलिक खोजीनीति गरेर हेर्ने क्रममा के भयो भने राजपुर गाउँपालिकाको दोस्रो चुनावी उसमा चाहिँ उहाँहरूले एउटा एजेन्डा के बनाउनु भने स्थानीय तहको शिक्षा चाहिँ पूर्ण रूपमा निःशुल्क गर्ने र विद्यालयले कुनै पनि प्रकारका शुल्कहरू नलिने भन्ने भइसकेपछि पालिकाले चाहिँ अलि राम्रो रकम विद्यालय शिक्षकको व्यवस्थापन अनि विद्यालयको चाहिँ अन्य खर्चहरूको व्यवस्थापन गर्नुको निमित्त करिब हरेक वर्ष करिब चाहिँ 5 करोडभन्दा बढी रुपियाँ चाहिँ शिक्षा क्षेत्रमा लगाएको रहेछ। अब त्यो शिक्षक व्यवस्थापनको विषय जहिले पनि हाम्रो बेरुजु बनेर आएको छ, अन्य स्थानीय तहमा पनि त्यो विषय चाहिँ बेरुजु बनेर आएको छ। त्यसले गर्दाखेरि हाम्रो अब 4-5 वर्षको ट्रेन्ड हेर्दाखेरि अब 5 करोड वार्षिकका दरले भन्यो भने करिब 30 करोड रुपियाँ चाहिँ हाम्रो त्यही शिक्षक व्यवस्थापन अथवा शिक्षामा गरेको लगानी चाहिँ हाम्रो चाहिँ बेरुजु बनेर देखिराखेको छ। दोस्रो कुरा अन्य केही वितरणमुखी कार्यक्रमहरू छन्, जस्तो मोटरहरू वितरण गर्ने, अरू केही वितरण गर्ने, जनताको घरमा पनि गएको हुन्छ। तर कहिलेकाहीँ यो वितरणमुखी कार्यक्रमलाई चाहिँ हाम्रो अडिटरहरूले यसलाई चाहिँ अलिक बेरुजु जस्तो मापदण्ड नभएको भने जस्तो हिसाबले पनि लेख्ने हुनाले त्यो विषय पनि हाम्रो सैद्धान्तिक बेरुजुको रूपमा आएको छ।
त्यसै गरी अर्को प्रकारको भनेको केही असुल उपरै गर्नुपर्ने, जस्तै नदीजन्य पदार्थको कुनै ठेक्का व्यवस्थापन गरेको छ, उसले राख्नुपर्ने राजस्व जम्मा गरेको छैन, या कर्मचारीले बेरितपूर्वक कुनै भत्ता खाएको छ, त्यो चाहिँ बेरुजु देखिएको छ भने असुल गर्नुपर्ने कुराहरू होला, या कसैले कुनै कार्यक्रम गर्दाखेरिमा जम्मा गर्नुपर्ने बचत रकम फिर्ता गरेको छैन पालिकामा, त्यो बेरुजु आएको, त्यसैले असुल गर्ने रकम पनि केही सङ्ख्यामा केही मात्रामा हाम्रो देखिन्छ। त्यसैले असुल गर्नुपर्ने रकम हाम्रो त्यति धेरै चाहिँ छैन। त्यो हामी पत्र काटेर निर्माण व्यवसायहरूलाई या सम्बन्धित व्यक्तिलाई या कर्मचारीलाई पत्र काटेर हरेक वर्ष असुल गर्ने काम गरेकै छौँ। र सैद्धान्तिक विषय जो हाम्रो शिक्षक व्यवस्थापनको विषय, स्वास्थ्यकर्मी अतिरिक्त स्वास्थ्यकर्मीहरूको व्यवस्थापनको विषय, अब नाका क्षेत्र भावनाले अतिरिक्त स्वास्थ्य संस्था पनि भएको हुनाले त्यहाँ स्वास्थ्यकर्मीको व्यवस्थापन गर्नुपर्ने विषय, दरबन्दीमा नभएको ल्याब असिस्टेन्टहरूको तलब व्यवस्थापन गर्नुपर्ने जस्ता विषयहरू बेरुजु आउँदाखेरि त्यसलाई चाहिँ जनताको सुविधासँग प्रत्यक्ष जोडिएको विषय भएको हुनाले अब त्यो चाहिँ हामीले वास्तवमा भन्ने भने फर्सेट गर्न सकेका छैनौँ।
आर्थिक वर्ष 2080-81 सम्म राजपुर गाउँपालिकाको अद्यावधिक बेरुजु 36 करोड 81 लाख 85 हजार रुपियाँ रहेकोमा आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि हालसम्मको अद्यावधिक बेरुजु 40 करोड 66 लाख 27 हजार रुपियाँ पुगेको तथ्याङ्कमा उल्लेख छ। त्यसैले नयाँ बेरुजु थपिन नदिनका साथै पुरानो बेरुजु फर्स्यौट गर्नु पनि गाउँपालिकाका लागि उत्तिकै ठूलो चुनौती बनेको छ। बेरुजु घटाउने र भएको बेरुजु फर्स्यौटका लागि आफूहरू निरन्तर लागिरहेको प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो।
स्थानीय तहमा एउटा लेखा समिति गर्ने, सभाले चाहिँ एउटा लेखा समितिको स्थापना गर्ने, अनि त्यो लेखा समितिमा चाहिँ हरेक वर्षका बेरुजोलाई दफावार रूपमा चाहिँ छलफल गर्ने, कार्यदलले त्यहाँ छलफल गर्ने, छलफल गरेपछि यस प्रकारका सैद्धान्तिक रूपमा देखिएका बेरुजोहरूलाई चाहिँ यही लेखा समिति मार्फत दफावार रूपमा चाहिँ फर्सेट गर्ने सेवारी लग्दै गयो भने यो चाहिँ गर्न सकिन्छ। यसको वास्तवमा हामीलाई कार्यविधि थिएन। अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको संयोजकको पहल कदमीमा चाहिँ हरेक स्थानीय तहमा बेरुजु फर्सेट गर्ने सम्बन्धी एउटा कार्यविधिको नमुना चाहिँ प्राप्त भएर आएको छ। अब हामी त्यो कार्यविधिमा टेकेर हाम्रो लेखा समितिलाई सक्रिय बनाउने र त्यहाँ त्यसलाई वर्षमा 3-4 वटा मिटिङहरू उहाँहरूलाई सक्रियतापूर्वक बनाएर यहाँको तत्त शाखाहरूले आफ्नो शाखाको के के बेरुजु छ त्यसको डाटासहित हरेक वर्षको चाहिँ बेरुजु सम्प्रेषणलाई चाहिँ छलफलमा लैजाने गरी यो वर्ष हामी तयारी गर्दैछौँ। दोस्रो विषय चाहिँ ठ्याक्कै दशरथ सर अहिले भन्नुभयो, यही वर्ष मात्रै हामीले एउटा सफ्टवेयर जडान गऱ्यौँ। त्यो सफ्टवेयरले के गर्छ भन्नु भने बेरुजु फर्सेट सम्बन्धी सफ्टवेयर भनेको छ त्यसको नाम। त्यसले चाहिँ के गर्छ भने अब त्यो सफ्टवेयरमा हाम्रो सबै 5 वर्षको बेरुजु अटोमेटिक त्यहाँ टाइअप भएर जान्छ। महालेखाको परीक्षकसँग त्यसलाई हामी टाइअप गर्छौँ, त्यसले अटोमेटिक चिठीहरू तयार गर्छ र सम्बन्धित फर्सेट भयो भने यो शीर्षकको फर्सेट भयो भन्छ, केही रकम गाउँपालिका असुल आएको देखाइदिन्छ। त्यसले चाहिँ हामीलाई ट्र्याकिङ गर्न, बेरुजुको हाम्रो स्थिति ट्र्याकिङ गर्न पनि त्यसले सहयोग गर्छ भनेर त्यो बेरुजु फर्सेट भन्ने एउटा सफ्टवेयर पनि यसपालिदेखि जडान गरेर अहिले अब साउन भदौतिरबाट त्यसलाई प्रयोगमा ल्याउने हामी प्रयास गरेका छौँ। अलिकति समस्या चाहिँ कर्मचारी क्षमता विकासमा छ। यो बेरुजुको विषयलाई छुट्टै हेर्ने, गाउँपालिकामा आलेप शाखा चाहिँ हो तर आलेपको कर्मचारी हुनुहुन्न, त्यसले गर्दाखेरि यो बेरुजुको विषयलाई कसले ह्यान्डल गर्ने, त्यो एउटा छुट्टै शाखाले वर्षभरि हेर्ने, के लाउने, मिटिङहरू राख्ने, छलफल गर्ने, त्यो पाटो एकदमै हाम्रो चाहिँ कमजोर छ। त्यसले गर्दाखेरि हामीले आलेपको शाखामा रहने कर्मचारीको हामीलाई आवश्यकता छ भने अलिकति त्यो छैन भने हामीले तोकेको कुनै व्यक्तिलाई चाहिँ 3-4 दिनको इन्टेन्सिभली बेरुजु सम्बन्धी इस्यु, यसका च्यालेन्जहरू कसरी गर्ने, यसको प्रोसेसहरू के हुन्छ भनेर चाहिँ 3-4 दिनको इन्टेन्सिभ ट्रेनिङ दिन सक्यौँ भने वास्तवमा यो बेरुजुहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ।
स्थानीय तहको बजेट जनतासँग प्रत्यक्ष जोडिएको सार्वजनिक स्रोत हो। त्यसैले बजेट खर्च गर्दा प्रक्रिया पूरा गर्ने, आवश्यक कागजात तथा प्रमाण सुरक्षित राख्ने र कानुन तथा कार्यविधिको पालना गर्ने विषय महत्त्वपूर्ण हुन्छ।
महालेखा परीक्षकको कार्यालयको अनुरोध। महालेखा परीक्षकको कार्यालयको स्वीकृत लेखा परीक्षण नीति तथा कार्यतालिका अनुसार आर्थिक वर्ष 2082-83 को आर्थिक कारोबारको लेखा परीक्षण गर्न प्रथम चरणमा 44 जिल्लाका संघ, प्रदेश र स्थानीय तहका कार्यालयहरूमा लेखा परीक्षण टोली खटाइएको छ। लेखा परीक्षण टोलीलाई सघाउ पुग्ने आर्थिक काम कारवाहीको सूचना तथा जानकारी एवं लेखा परीक्षण टोलीको कार्य सम्पादनका सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा कार्यालयको टोल फ्री नम्बर 18 10 50 000 61 मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने जिल्लाको विवरण कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह, महानगरपालिका एवं नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, लेखा प्रमुख, राजस्व शाखा प्रमुखहरूसँग लेखा परीक्षण, बेरुजु फर्स्यौट र सम्परीक्षण सम्बन्धमा 2083 साल साउन 29 गते महालेखा परीक्षकको कार्यालयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा बागमती प्रदेश कार्यालयले बेरुजुको अवधारणा र वर्गीकरण, लेखा परीक्षणबाट देखिएको बेरुजुको प्रमुख बेहोरा, बेरुजु फर्स्यौट तथा सम्परीक्षण लगायतको विषय समेटी प्रस्तुतिकरण गरेको थियो। उक्त अवसरमा सहभागीहरूबाट जिज्ञासा राखिएको थियो। कार्यक्रमको अन्त्यमा महालेखा परीक्षक तोयाम रायले सहभागीबाट प्राप्त भएको जिज्ञासाको सम्बोधन गर्दै पालिकाको प्रशासकीय प्रमुखलाई हालसम्मको बेरुजुलाई फर्स्यौट गरी सम्परीक्षणका लागि पेश गर्न र कार्यालयमा प्राप्त भएको निवेदन सम्परीक्षण गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। दर्शकवृन्द, हामीले भर्खर हेऱ्यौँ यो दाङको राजपुर गाउँपालिकाको बेरुजुको अवस्था, सम्परीक्षण र बेरुजु घटाउन र सम्परीक्षण मार्फत बेरुजु फर्स्यौट गर्नका लागि उहाँहरूले गरेको प्रतिबद्धता। त्यसो त हामीले त्योभन्दा अगाडि धुरकोट गाउँपालिका गुल्मीको शून्य बेरुजुको अवस्थाको बारेमा पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यस्तै विभिन्न स्थानीय तहहरूले आफ्नो सम्परीक्षण, बेरुजु घटाउने विषयमा के कसरी कामहरू गरिरहनु भएको छ, त्यसका लागि नीति, नियम, विधि, पद्धति, कार्ययोजना के के निर्माण गरिरहनु भएको छ र कसरी काम गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी देशका विभिन्न स्थानीय तहसम्म पुगेर सामग्रीहरू तयार गर्दै आइरहेका छौँ। र आजको सामग्री हामीले गुल्मी र दाङ लगायत लुम्विनी प्रदेशका स्थानीय तहको बारेमा कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा यहाँहरूका बीचमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयको युट्युब, फेसबुक र वेबसाइटमा समेत हेर्न सक्नुहुन्छ भन्दै आजका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।